माया नलाउनु है, हाँसो सबै रित्याउँछ।
She is happy with her होइन, ह्याप्पी छ ऊ, ठिक छ, ह्याप्पी भयो। एन्ड सब मेरो घाँटीहरूभरि एन्ड कटमा ह्यान्ड एकदम धेरै कटहरू छ, यस्तो भइरहेको छ हातहरू पनि सबै होइन।
छैन मेरो संसार छैन तिमी छैनौ भने।
दर्शकबिन, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आजको भिडियो छ निलम र आर्सुको बारेमा। निलम र आर्सु दुईजना केटीहरू हुन्। उनीहरूले पछिल्लो समय बिहे गरेर दर्शकहरूको मनमुटुमा बसेका थिए र दर्शकहरूले अत्याधिक रुचाउनु पनि भएको थियो। तर आज एक्कासी यसरी टुट्यो निलम र आर्सुको जोडी।
छुट्यो चोखो पिराती बीचबाटै मन छुट्यो, दैव पनि पछि लाग्यो।
कसरी टुट्यो त यो जोडी? जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। पछिल्लो समय दर्शकहरूले धेरै मन पराएका जोडी निलम र आर्सु अहिले छुट्टिएका छन्। निलमको घर परिवारले यो सम्बन्धलाई स्वीकारेका थिएनन्, तर आर्सुको परिवारले सजिलै स्वीकारेका थिए र निलमलाई पनि आर्सुको परिवारले धेरै माया गर्थे, एकदम खुसी पनि थिए।
यहाँनिर आइसक्दाखेरि एकदमै माहौल एकदम रमाइलो।
तर आज त्यो खुसी दुःखमा परिणत भएको छ। अहिले किन छोडेर गइन् त निलम?
छातीभरि व्यथा बोकी आजसम्म जिएको छु, आजसम्म जिएको छु।
के आर्सुको परिवारले दुःख दिएर निलम भागेकी हुन् त? निलम भागेपछि आर्सु रुँदै मिडियामा आएका छन्।
जे होस् अब सुसाइड पनि गर्न खोजेँ मैले होइन, तर सुसाइड गरेर केही हुँदैन रहेछ होइन। She is happy with her होइन।
र उनले रुँदै भन्छन्, मेरो परिवारले धेरै माया गर्थे, मलाई भन्दा पनि उसलाई विश्वास गर्थे, तर आज मलाई यसरी छोडेर गई। उसले गर्दा म अहिले डिप्रेसनमा गएको छु।
हेलो सबलाई होइन, अहिले अलिकति म डिप्रेसनमा छु, अलिकति टेन्सन धेरै भइरहेछ।
बीचमा आत्महत्या गर्नु पनि खोजे, तर आत्महत्या गरेर सबै प्रब्लमको सल्भ हुँदैन जस्तो लागेर मैले आत्महत्या गर्न सकिनँ। ऊ खुसी छ, मलाई त्यति भए पुग्छ, तर उसलाई छोड्न जाँदा उसको परिवारले हाम्रो परिवारमाथि हात हाल्यो। ठिक छ, उसको परिवारले मलाई हात हाल्यो, तर उसले मलाई साथ दिनको सट्टा मलाई अनि मेरो परिवारले हेप्छन् भनेर आरोप लगाई। किन लगाई मलाई थाहा छैन, तर म उसलाई माया गर्छु र सधैँ गरी नै रहन्छु। कस्तो अचम्म खालको प्रेम दर्शकबिन। दुई केटीहरू बिहे गरेर खुसीका साथ बसेका थिए, तर आज त्यो प्रेम टिकेन। दर्शकबिन, तपाईहरू यो सम्बन्धको बारेमा के भन्न चाहनुहुन्छ? जे भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र हामीलाई चाहिँ के लाग्छ भने आर्सुले पनि आफ्नो नयाँ जीवन सुरु गर्नुपर्छ, किनकि यसरी डिप्रेसनमा आएर समस्याको समाधान हुँदैन। र हामी जाँदा जाँदै के भन्न चाहन्छौँ भने बिहे भनेको बच्चा बच्चीले भाँडाकुँडी खेलेको जस्तो खेल होइन। निलमले यसरी आर्सुलाई बिचैमा छोडेर जानु थियो भने एकचोटि बिहे हुनुभन्दा पहिला निलमले राम्रोसँग सोच्नु पर्थ्यो। हुन त यो निलमको व्यक्तिगत जिन्दगी हो, हामीले यसमा केही भन्न मिल्दैन, तर निलमले बिहे हुनुभन्दा पहिले नै सोचेको भए आज यो अवस्था आउने थिएन। त्यसैले दर्शकबिन, गल्ती हुन नदेऊ। गल्ती भइसकेपछि यसरी आँसु बगाएर फेसबुक लाइभमा आएर समस्याको समाधान हुँदैन। दर्शकबिन, तपाईहरू निलम र आर्सुलाई के भन्न चाहनुहुन्छ? जे भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हवस् त दर्शकबिन, हामीहरू अहिलेलाई छुट्टिन्छौँ र यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।